रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम साहित्य संसार।
नमस्ते। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्ने पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्छौं। कार्यक्रम संयोजक ललिजन रावलका साथमा ताराप्रसाद ओस्ती, रीता तिमल्सिना र म चन्दा बिष्ट। श्रोता, रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक साताको बिहिबार बिहान 8 बजेको अंग्रेजी समाचारपछि करिब आधा घण्टा सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम शुक्रबार बेलुकी 9:20 पनि पुनः प्रसारण हुन्छ। तपाईले साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np login गरेर अनलाइनमा पनि सुन्न सक्नुहुन्छ र फुर्सदको समयमा प्रसारण भइसकेका जुनसुकै कार्यक्रमहरू रेडियो नेपालको वेबसाइटबाट डाउनलोड गरेर सुन्न सक्नुहुन्छ। साहित्य संसार कार्यक्रममा आज इतिहासको पानाबाट स्तम्भ अन्तर्गत कवि गगन विरहीको बादल शीर्षकको कविता, साहित्यिक संवाद अन्तर्गत साहित्यकार कृष्ण धरावासीसँगको कुराकानी, हास्य व्यङ्ग्यकार केशवराज पिँडालीको गुड बाई मित्र शीर्षकको व्यङ्ग्य निबन्ध र कवि हेम प्रभासको पत्रको सारांश शीर्षकको कविता प्रस्तुत गर्नेछौँ।
इतिहासको पानाबाट।
कवि गगन विरहीको कविता बादल। सोच्दैछु हामी माथिको बादल विलीन भइदिए पनि हुन्थ्यो, पानी पानी भएर कतै बगिदिए पनि हुन्थ्यो। सोच्दैछु हामी माथिको बादल विलीन भइदिए पनि हुन्थ्यो, पानी पानी भएर कतै बगिदिए पनि हुन्थ्यो। तर विलीन भइदिन पनि समय चाहिँदो रहेछ, पानी भइदिन पनि समयसित साउती गर्नु पर्दो रहेछ। तर विलीन भइदिन पनि समय चाहिँदो रहेछ, पानी भइदिन पनि समयसित साउती गर्नु पर्दो रहेछ। सिउँडीको काँडा होइन बादल, सिउँडीको काँडा होइन बादल, जसलाई छुन सकिराखेको छैन। सिउँडीको काँडा होइन बादल, जसलाई छुन सकिराखेको छैन। र पनि क्षितिजको फ्रेमभित्र कैदी त्यो बादल, हेर्दै म साइत पर्खिरहेको छु। र पनि क्षितिजको फ्रेमभित्र कैदी त्यो बादल, हेर्दै म साइत पर्खिरहेको छु। कैदी त्यो बादल जसलाई अपहरण गर्न म अस्तित्व बेचिरहेको छु। कैदी त्यो बादल जसलाई अपहरण गर्न म अस्तित्व बेचिरहेको छु, म अस्तित्व बेचिरहेको छु।
कवि गगन विरहीको बादल शीर्षकको कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो। साहित्यिक संवादमा साहित्यकार कृष्ण धरावासीसँग संवाद गर्दै हुनुहुन्छ सहकर्मी ताराप्रसाद ओस्ते।
साहित्यकार कृष्ण धरावासीज्यू, रेडियो नेपालको साहित्य संसार कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
साहित्यकार धरावासीज्यू, तपाईँको बाल्यकालमा साहित्यिक अभिरुचि कस्तो थियो, साहित्यिक वातावरण कस्तो थियो, यहाँलाई साहित्यमा लाग्ने केले प्रेरणा दियो, अलिकति सम्झना गरौँ न।
अब यो भनेको धेरै पुरानो कुरा भन्नुपर्छ अब, किनभने मेरो पहिलो कविता छापेकै 42 वर्ष भयो, 2032 सालमा छापेको।
हजुर, 4 दशक बित्यो।
तर मैले लेख्न थालेको चाहिँ 28 सालदेखि थियो। अब त्यति बेलाको अब 2028 सालतिरको झापाको वातावरण त्यस्तो खासै ठुलो साहित्यिक थियो जस्तो मलाई लाग्दैन। एक दुईवटा साप्ताहिक पत्रिकाहरू हुन्थ्यो त्यहाँ।
हजुर
र स्कुलमा विद्यार्थी हुँदाखेरि अब स्कुलबाटै सुरु हुने हो यस कुरा त। र स्कुलले अतिरिक्त क्रियाकलाप अन्तर्गत कविता वाचन गर्न, कविता लेखेर ल्या भनेर सरहरूले भन्दाखेरि लेखेर जाने गरिन्थ्यो र त्यही क्रमले बिस्तारै बानी लाग्दै गयो। किन कविता सुनायो, सरहरूले प्रोत्साहित गर्ने, राम्रो गरेछस् भन्ने, अरू साथीहरूले ल्याउन नसक्दा आफूले ल्याउन सकेकोमा गर्व लाग्ने, हुँदाहुँदै एक किसिमको चाहिँ एउटा चाहिँ रुचि बढ्दै गयो होला नि त्यसमा।
हजुर।
त्यो बढ्दै गएको हुनाले चाहिँ कक्षा बढ्दै गयो, लेखाइको स्तर पनि बढ्यो होला होइन।
अनि हुँदा हुँदा स्कुलमा कविता लेख्नेको भन्दा परिचय पनि कविता लेख्नेमा पऱ्यो होला।
हजुर।
वार्षिक कार्यक्रमहरू हुँदाखेरि पनि अरूहरूले अरू खेलकुद के केमा भाग लिन्थे, म चाहिँ कवि गोष्ठीमा लिन्थेँ, हाजिर जवाफमा लिन्थेँ, वक्तृत्व कलामा लिन्थेँ। मेरो पाठै अर्कै भएर गएको थियो। त्यसो हुनाले चाहिँ वातावरण चाहिँ स्कुलमा के थियो भने म शनिसरी हाई स्कुल, झापाको शनिसरी हाई स्कुलको प्राइमेरीदेखि हाई स्कुलसम्मको विद्यार्थी। त्यहाँ चाहिँ 3-4 जना सरहरू चाहिँ राम्रो लेखक, अहिले पनि उहाँहरू राम्रो लेखक हो।
हजुर।
शिवप्रसाद दाहाल हुनुहुन्थ्यो, उहाँका 4-5 वटा किताब छापेका छन्, उहाँ हुनुहुन्न, अब बितिसक्नुभयो। त्यसपछि सरोजोली अहिले पनि हुनुहुन्छ, उहाँ उपन्यास, कविता, नाटक सबै लेख्ने, उहाँ राम्रो लेखकमा पर्नुहुन्छ। रोहिणी विलास लुइटेल हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो, उहाँ पनि राम्रो कवि हुनुहुन्थ्यो। त्यस्तै जयप्रसाद ढकाल समालोचक हुनुहुन्छ, राम्रो समालोचक हो। उहाँहरू चाहिँ त्यो ठाउँका चाहिँ साहित्यिक व्यक्तित्व भएकोले उहाँहरूको संरक्षणबाट हामी निकैजना आयौँ त्यसमा। अघि थुप्रो शनिश्चरीबाट आउनेमा जस्तो भनौँ दुवसु छेत्री, भीष्म उप्रेती, टङ्क उप्रेती होइन, अरू थुप्रै चाहिँ मुकुल दाहालहरू आदि गरेका थुप्रै कविहरू एउटै स्कुलबाट चाहिँ झन्डै 20-25 जना क्षेत्रीय राष्ट्रिय स्तरमा स्थापित छन्। वातावरण राम्रो थियो त्यो।
हजुर हजुर। यहाँमा सानैदेखि साहित्यिक अभिरुचि चाहिँ रहेछ, त्यसले त प्रमाणित गर्यो नि होइन? जस्तो लेखकका रूपमा अहिले स्थापित हुँदै गर्दा चाहिँ आफ्ना समकालीनहरू जुन यहाँले नाम लिनुभयो र त्यस ताकाको आफ्नो लेखनलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
अब यस्तो छ, म चाहिँ सुरुमा कविता लेख्थेँ, सबैले कविताबाटै सुरु गर्छन् साहित्यको लेखाइ नि। र 30को दशकभरि र 40को पनि पूर्वार्धसम्म कविकै रूपमा स्थापित थिएँ भनौँ न।
हजुर।
तर 44 सालमा चाहिँ मेरो चाहिँ पहिलो एउटा निबन्ध यो गरिमामा छापियो, माटोको माया भन्ने।
हजुर।
त्यसपछि निबन्धतिर मेरो रुचि बढ्दै गयो र म पछि मेरो पहिलो प्रकाशित कृति नै निबन्ध हो, बालकराको सूचना। त्यसपछि समालोचनातिर गइयो, बीपी कोइरालाको उपन्यास पनि समालोचना छापियो, अनि कविता छापियो, अनि हुँदा हुँदा उपन्यास भयो, कथा भयो, अहिले त गज्याङ गुजुङ भएर विभिन्न विधातिर पुग्यो होइन। तर मेरो चाहिँ पहिलो सुरुवातै कविताबाट थियो र मेरा समकालीन साथीहरू धेरै कवि नै छन् उनीहरू, र केही साथीहरू अरू विधामा पनि गए, उपन्यासमा अलिक कमै आएका छन्, निबन्ध र कवितामा छन् मेरा समकालीन साथीहरू।
जस्तो यहाँले कविता, कथा, उपन्यास, निबन्ध र साथसाथै समालोचनामा नि लाग्नुभयो होइन, बहुविधामा कलम चलाउनुहुन्छ तपाईँ। यी बहुविधामध्ये पनि तपाईँलाई मनपर्ने आफ्नो प्रिय विधा चाहिँ कुनै छ?
मलाई सबैभन्दा मनपर्ने विधा चाहिँ निबन्ध हो, निबन्ध हो र मेरो पहिलो प्रकाशित कृति पनि निबन्ध नै हो। चारवटा त अहिले निबन्धका कृतिहरू छन् मेरा बजारमा, पाँचौँ एउटा अहिले प्रेसमा छ भने पनि हुन्छ। हुन त अब मैले उपन्यासमा पनि मतलब राम्रै नाम पाएको छु, चलेका पनि छन्, पुरस्कृत पनि भए उपन्यासहरू, अरू विधामा पनि राम्रो छ। तर पनि अब एउटा रोज भन्दाखेरि चाहिँ मलाई चाहिँ निबन्ध मनपर्छ।
यहाँले भने जस्तै यहाँलाई निबन्ध मनपर्छ भन्दा भन्दै नि यहाँ उपन्यास लेखनबाट चर्चामा आउनुभयो। आफ्नो उपन्यास लेखनका बारेमा चाहिँ छोटो रूपमा केही भनिदिनुहोस् न।
अब यो उपन्यास पनि के भयो भने मैले सानोमै के हुन्थ्यो भने उपन्यास त होइन, सञ्जीव उप्रेती उहाँ पनि उपन्यासकार हुनुहुन्छ नि, समालोचक पनि हो होइन।
हजुर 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 हजुर
सञ्जीव र म चाहिँ प्राइमरी स्कुलदेखि नै सँगैको विद्यार्थी हो क्या, एउटै क्लासमा पढ्ने हामी।
हजुर हजुर
अनि हामी दुईजनै के हुन्थ्यो भने केटाकेटीमा यत्र यत्र विदेशी किताबहरू पनि पढ्ने। सञ्जीव त अङ्ग्रेजी धेरै पढ्ने, म अङ्ग्रेजी कम बुझ्थेँ, तैपनि सञ्जीवले बुझाउनुहुन्थ्यो। र पछि गएर हामी चाहिँ के भने यो राक्षस राज्य, रत्न भवन, आतङ्क भन्ने तिलस्मीका किताबहरू बजारमा आउँथे, तोता मैनाका कथा यस्ता विभिन्न आउँथे क्या आख्यानहरू।
हजुर
यो पढ्दा पढ्दा आख्यानतिर रुचि बढेको थियो र आफू पनि त्यस्तै लेख्न रहर गरिन्थ्यो क्या, उपन्यासहरू लेख्ने भनेर। अनि त्यति बेला प्रकाश कोविद नामका एकजना लेखकको दार्जिलिङतिरका किताबहरू आउँथे, उपन्यासहरू, ती पनि हामी पढ्थ्यौँ, प्रेम उपन्यास हुन्थे। तिनले पनि उपन्यासतिर रुचि बढाएका थिए र म उपन्यास लेख्दो रहेछु क्या। मैले चाहिँ 14-15वटा उपन्यास लेखेर थन्क्याएको रहेछु, अहिले पनि छन् मेरा ती होइन।
हजुर
तर मेरो पहिलो छापेको उपन्यास चाहिँ शरणार्थी हो कि, त्यो चाहिँ 56 सालमा छापियो, त्यो पहिलो भए पनि स्थापित किताब भयो त्यो। अनि त्यो चाहिँ के भएको छ भने कवितामा रुचि भयो, कविताबाट सुरु गरियो, निबन्धमा रुचि बढ्यो, तर धेरै चाहिँ मैले उपन्यासमा काम गरेको रहेछु पछिदेखि नै।
हजुर
पाण्डुलिपिहरू उपन्यासका थुप्रो छन् अहिले पनि, काम नलाग्ने भए तापनि। तर उपन्यास चाहिँ किन मन पर्यो त पछि गर्दा भन्दा उपन्यासमा धेरै पात्रहरूबाट धेरै विषयलाई एउटै कृतिमा विभिन्न ढङ्गबाट थुप्रो समस्याहरू उठाउन सकिन्छ होइन।
हजुर
समाजका समस्या, विभिन्न समस्याहरूलाई चाहिँ उपन्यासबाट ढुक्कसँग दिन पाइन्छ। त्यसको अनिश्चित छन् त्यसका पृष्ठहरू, हामी 500 पेजको पनि पार्न सक्छौँ, 100 पेजको पनि पार्न सक्छौँ। तर हामीलाई कवितामा त्यो सुविधा छैन, कथामा त्यो सुविधा छैन, निबन्धमा त्यो सुविधा छैन। त्यसैले धेरै लेख्न मन लाग्छ चाहिँ उपन्यासतिर जान मन लाग्छ मलाई।
हजुर। आदरणीय श्रोताहरू, आज हामी साहित्यकार कृष्ण धरावासीसँग साहित्य संसार कार्यक्रममा संवाद गरिरहेका छौँ। साहित्यकार धरावासीज्यू, अब हामी यो संवादलाई एकैछिन रोकेर हामी यहाँको एउटा कविता सुन्न चाहन्छौँ। आज हामी कुन कविता सुन्छौँ?
हुन्छ, म एउटा कविता सुनौँ, किनभने म कुनै कालमा कवि नै थिएँ भन्ने पनि भने अघि। अहिले पनि म कविता लेखिराखेकै छु, तर छाप्न कम छाप्छु।
हजुर
यो एउटा कविता भन्छु म, यसको शीर्षक हो आत्मविघटन।
हजुर
आफै भत्किएको थाहा पाउँदा पाउँदै भत्काउँदै थिएँ आफैलाई, उक्काउँदै लिउनहरू, कोट्याउँदै भित्तोहरू, खुर्किँदै लेउहरू, आफै छेद विच्छेद भएको चाल पाउँदै उक्किँदै थिएँ पाप्रा पाप्रा, खस्दै थिएँ टुक्रा टुक्रा। कत्रो भगीरथ प्रयत्नले उठाएको थिएँ आफूलाई सगरमाथा, उभ्याएको थिएँ हजार वर्ष आयु बोकेको सालको रुख, कस्तै आँधीले पनि नढलुला नबगुला जस्ता सुकै बाढीको पानीले, जस्तै दह्रो आँधीमा उभिएर देखाउला युगान्तर कल्पवृक्ष। तर सबै अठोटहरू, साहसहरू, धैर्यताहरू सबै ढाल्दै थिएँ, बगाउँदै थिएँ, खसाउँदै थिएँ। एक एक गर्दै चञ्चल चकचकै हातहरू आफै सकबगाउँदै छटपटाउँदै, आफैलाई फुकाउँदै टकटक्याउँदै बिस्तारै निर्वस्त्र गर्दै थिए आफ्नै शरीर, आफ्नै आस्था, विश्वास र विवेक। चिम्लिएर दुवै आँखाहरू नदेखे झैँ गरी दुनियाँलाई, आफूले आफैलाई पनि नदेखेरै सतीदेवीको लास झैँ अङ्ग अङ्ग पतन हुँदै थिएँ शिरदेखि नै। खस्दै गए बुद्धिहरू, विवेकहरू, आँखाहरू, कानहरू, स्पर्शहरू, छालाहरू, हातहरू, औँलाहरू, खुट्टाहरू, पाइतालाहरू, रूपहरू, आकर्षणहरू। शरीरबाट छुट्टिँदै अङ्गहरू खस्दै जाँदा दुख्दै थियो नमिठो आहत पीडा। आस्थाबाट देवता खसेको थियो, चौतारीबाट पिपल ढलेको थियो, ओतबाट आकाश उडेको थियो, नचिताएको धरातल खस्किएको थियो। अब आफूसँग केवल आदर्शका रित्ता खोलहरू थिए, सिद्धान्तका ढोँगी पाल्सी शब्दहरू थिए। आफूले पाएका सबै ताजा गुलदस्ताहरू रङ्गीन प्लास्टिकका उपहार थिए। मुखको सुन्दर हाँसोमा कृत्रिम दाँतहरू टल्किन्थे। अनुहारका कति उज्याला कोषहरूमा झुसिलो लाजलाग्दो हीन ग्रन्थि थियो। आफ्नै नजरबाट आफै खसेको म अलपत्र आँसुको थोपा थिएँ। के एउटा रात यसै ननिदाएर बिताइदिएको भए भोलि आफै बिहान हुने थिएन? हरेक उज्यालोमा यदि आफूलाई चम्काएर हेर्न सकिन्थ्यो भने एउटा छोटो अँध्यारोलाई नै किन उज्यालोसँग भेटै नहुने क्षण सोचेँ। तिमीले उठाएको हिमाल तिम्रै हत्केलाबाट खस्यो, तिमीले सजाएको आकाश तिम्रै निधारमा अस्तायो, तिमीले रङ्गाएको क्यानभास तिम्रै कुचीले लतपत्यो। अब तिमी के सोचिरहेछौ? के यस दुर्घटनालाई तिमीले स्वीकार गर्यौ कि सारा हिजोहरूलाई ऐठन सम्झेर अन्नकन्टारतिर कतै भागिरहेछौ? धन्यवाद।
हजुर, यहाँको कविताका लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। साहित्यकार कृष्ण धरावासीज्यू, एउटा कुरो नि, जस्तो साहित्य सिर्जनालाई अधिकतम समय दिने नेपालका थोरै साहित्यकारहरूभित्र तपाईँ पनि पर्नुहुन्छ। व्यक्तिगत जीवन र साहित्यिक जीवनलाई चाहिँ कसरी तालमेल मिलाइरहनु भएको छ?
मैले चाहिँ यसलाई पहिलेदेखि नै मिलाएर ल्याएछु भन्ने लाग्छ क्या, किनभने घरको पारिवारिक आर्थिक अवस्था एकदमै असन्तुलित थियो, होइन?
हजुर
त्यस्ता मेरा चिज ती कुरा बजारमा आएका छन्, मैले लेखेकै छु। र त्यो परिवारलाई पनि सँगसँगै लाने जिम्मेदारी पनि मलाई नै थियो, तर सँगसँगै मेरो रुचि पनि थियो।
हजुर
त्यो भएपछि मैले जागिर खाँदै उब्रेको समयमा म राति 1 बजेभन्दा पहिला कहिले पनि सुत्दिनँ थिएँ, हगि। अहिले पनि 12 बजेभन्दा अगाडि म सुत्दिनँ, होइन?
हजुर
त्यो समय चाहिँ मेरो लेख्ने पढ्ने हो जहिले पनि। त्यो समयले कसैलाई डिस्टर्ब गर्दैन, सब निदाएका हुन्छन्, होइन? र दिउँसो त म काम गरिहाल्छु। त्यसो भएपछि मेरो घर व्यवहारमा पनि असन्तुलन भएन, मेरो स्वास्थ्यलाई पनि खासै नराम्रो भएन, किन बानी नै त्यही भएर गयो। अहिले म छिटै सुते पनि निदाउँदिनँ फेरि, होइन?
हजुर।
यो भएपछि चाहिँ समय मैले त्यसरी सन्तुलन गरेपछि मेरो घर व्यवहारलाई पनि अप्ठ्यारो परेन। अहिलेसम्म त्यो निरन्तर चलिराखेको।
जस्तो आजको समयमा लेखिँदै गरेको नेपाली साहित्यका विविध विधाहरूप्रति चाहिँ यहाँको धारणा के छ संक्षेपमा?
धेरै विधाहरू सक्रिय छन् क्या, गजल पनि छ, कविता पनि छ, उपन्यासहरू सबभन्दा धेरै आएका छन्, समालोचना निबन्धहरू पनि छन्, होइन?
हजुर
त्यसमध्ये अब केही काल कविताको बजार अलिक कमजोर भएको थियो, कविताको बजार घटेको थियो र अरू विधामा चाहिँ लेखकहरू धेरै अगाडि आइराखेका थिए गद्यतिर। तर अहिले चाहिँ केही 4-5 वर्षदेखि यता नयाँ पुस्ताका भाइहरूले चाहिँ कविताका राम्रा राम्रा किताबहरू बजारमा ल्याउन थालेर पाठकहरूको रुचि फेरि कवितातिर गइरहेको छ, हगि।
हजुर हजुर।
कविताको पनि राम्रो आइराखेको छ। त्यसपछि उपन्यास त अहिले सबभन्दा माथि छ, उपन्यासका पाठक सबभन्दा धेरै छन्। तर पछिल्लो कालमा उपन्यासको सङ्ख्या धेरै र स्तर कम भएकोले उपन्यासका पाठकहरू पनि उपन्यासबाट अलिकति विरत हुँदै गएका हुन् कि भन्ने अनुभव गर्दैछु। र खासमा चाहिँ कविता, यो निबन्ध र गैर आख्यानतिर पाठकको रुचि बढ्दै गएको छ, हगि।
त यो कुरालाई चाहिँ लेखकहरूले, समकालीन लेखकहरूले बुझेर किन हाम्रा कृतिहरूबाट पाठकहरू भाग्दैछन् अथवा अरू विधातिर फर्किरहेछन् भन्ने चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
जस्तो यहाँको कुरा गर्दा चाहिँ नेपाली साहित्यमा लीला लेखनमा प्रतिबद्ध भएर लाग्नु भएको छ भन्ने छ होइन?
हजुर।
लीला लेखनलाई परिभाषित गर्दा चाहिँ कसरी गर्नुहुन्छ?
अब यसको एकदमै छोटोमा त यसको परिभाषा खासै बनाउन पनि सकिएको छैन, होइन? यो चाहिँ एउटा अनुभूति र अनुभवसँग जोडिन्छ है, यो दर्शनसँग जोडिन्छ, लीला बोध गर्ने कुरासँग जोडिन्छ। र खासमा चाहिँ यो के छ भन्दाखेरि साहित्यमा लेखन गर्दा मात्रै यो लेखन भएको हो, तर यो चाहिँ बोधको पक्षबाट आएको छ, दर्शनको तहबाट यो आएको छ क्या।
हजुर।
यसको सुरुवातै तपाईँको भागवतबाट, होइन, भागवतबाट कृष्णको एउटा चरित्रबाट यो सुरुवात भएको छ र त्यो दर्शनसँग नजिक छ। त्यसैले पूर्वीय दर्शन चाहिँ यसको मूल आधार हो। लीला लेखनको मूल अडेसो भनेको पूर्वीय दर्शन हो। पाश्चात्य प्रभावहरू पनि यसमा छन्, पाश्चात्य प्रयोगहरू पनि यसमा ल्याइएको छ, तर यसको धरातल, टेक्ने धरातल चाहिँ पूर्वीय दर्शन, पूर्वीय अध्यात्म यसको आधार हो। त त्यो आधारबाट हामी चाहिँ हाम्रो जीवनलाई, हाम्रो समाजलाई, हाम्रो संस्कृतिलाई आधुनिक चेतनाका साथ आधुनिक लेखन पद्धतिमा प्रस्तुत गर्दा कथा, कविता, निबन्ध, नाटक, समालोचनाहरूमा लिएर आइरहेका छौँ। ती केही प्रयोग वा सिर्जनाहरूबाट बजारमा देखिएका छन्।
अब फेरि हामी यहाँको एउटा कविता सुन्न चाहन्छौँ।
मैले चाहिँ एकपल्ट के गर्थेँ भने यो राधा किताब लेखिराखेको
हजुर हजुर।
बेलामा चाहिँ के हुन्थ्यो भने प्रेमका कुराहरू पनि आउन थाले के, होइन?
हो।
प्रेमका कुराहरू आउन थाले। अनि त्यो उपन्यासमा त प्रेमको कुरा कसरी लेख्नु?
हजुर।
अनि एउटा बेग्लै कागजमा त्यो प्रेमका कविताहरू लेख्दै गएँ, अनि यतापट्टि फेरि उपन्यासका कुरा लेख्दै गएँ।
तैपनि यहाँले कसरी लेख्नु भने पनि त्यहाँ पनि प्रेमका कुरा त छताछुल्ल भएका छन् नि।
छ, तर त्यो चाहिँ उपन्यासमा चाहिँ अब गद्यमा आयो, अनि यता चाहिँ के भयो भने कवितात्मक रूपमा आयो, होइन?
हजुर।
अनि त्यसो भएपछि अब उपन्यासमा कविता त कसरी हाल्नु? त्यसो भएर मैले चाहिँ तिनलाई बेग्लै बेग्लै गर्दा गर्दै चाहिँ ती 55वटा जति टुक्रा भएछन्। पछि तिनलाई मैले एउटा कान्छी राधा भनेर कविताको किताब छापेको छु।
कविता बनाउनु भयो।
अब त्यसमध्ये एउटा कुनै टुक्रा, जुन टुक्रा भने पनि हुन्छ, यो 15औं टुक्रा रहेछ, मैले बिर्सिसकेको छु, जे चाहिन्छ है त।
हजुर। हुन्छ। हजुर हजुर
कति बाधाहरू बाटामा आफूभित्रै उभिएका, कति बाधाहरू बाटामा आफूभित्रै उभिएका, कति अप्ठ्याराहरू आफूभित्रै कुदिएका, मनभन्दा पनि कति कठोर कठोर छन् परम्पराका यी पर्खालहरू नाग्नै कठिन। राधा जति नागौँ भने पनि ठोकिन्छन् घुँडाहरू पर्खालभरि। घेरिएर सुशीलाहरूको भिडमा कति अल्झिरहनु पर्छ बाटैभरि, हेरिरहेर कतै टाढाबाट मैलाई टोलाएकी तिमीलाई देखि देखि पनि म फुत्किन सक्दिनँ उनीहरूको आँखाबाट, उनीहरूका अँगाला र स्पर्शहरूबाट। राधा तिमीसँग पुग्न हिँडेको म बिचैमा खस्दै पोखिँदै छरिँदै थोरै थोरै बग्दै आइरहेछु सुक्दै बालुवाका धुलाका कण कणमा।
हजुर। यहाँको कविताका लागि फेरि पनि धन्यवाद व्यक्त गर्दै अब एउटा यहाँसँग लेखकको अनुभव, विविध विधाका लेखक हुनुहुन्छ, समालोचना पनि गर्दै आउनु भएको छ होइन?
हजुर।
त्यो हिसाबले त्यो आधारमा नयाँ पुस्तालाई, अहिले लेखिरहेका नवोदितहरूलाई केही सुझाव, सन्देश?
अब यो चाहिँ के भन्छ, यो सन्देश चाहिँ परम्परागत जस्तै हुन्छ हुनलाई। जसले पनि के भनिराखेका हुन्छन् भने अलिकति स्थापितहरूले, अलिकति प्रौढहरूले दिने अर्ती जस्तो के छ भने अरूका धेरै पढ्नुपर्छ भन्छन् नि। यो परम्परागत भनाइ त हो, तर ठिक भनाइ पनि हो।
हजुर।
हगि हामीलाई लेख्नलाई जति लेख्छौँ त्योभन्दा धेरै हामीले पढ्नुपर्छ। हगि पढ्ने चाहिँ के भने रिफरेन्स चाहियो नि, सन्दर्भ, आफूसँग ज्ञानको सन्दर्भ नभइकन लेख्ने चाहिँ के, आफ्नो मात्रै अनुभव त अरूको जस्तै हुन्छ। अनुभव त सबैले उस्तै गर्छन्, भोक लागेको अनुभव त्यही हो, तिर्खा लागेको अनुभव त्यही हो, प्रेमको अनुभव त्यही हो, सबै अनुभव त उस्तै हुन्। तर तिनलाई प्रस्तुति कसरी गर्ने, तीसँग जोडिएका विषयहरू कहाँबाट लिएर आउने भन्नको लागि त अध्यात्म पनि पढ्नु पर्यो, विज्ञान पनि पढ्नु पर्यो, मनोविज्ञान पढ्नु पर्यो, दर्शन पढ्नु पर्यो, राजनीति पढ्नु पर्यो, इतिहासका घटनाक्रमहरू पढ्नु पर्यो। एउटा लेखकले पढ्न नहुने भन्ने चाहिँ केही पनि हुँदैन, होइन? उसले चाहिँ के अरे यौवनदेखि लिएर सबै चिजहरू चाहिँ उसले पढ्नुपर्छ, किनभने उसका कृतिमा आउने जुन पात्र हुन्छ ती त समाजबाट आउने पात्र अनेक चरित्रका आउँछन् नि त। एउटा फटा पनि आउँछ, बलात्कारी पनि आउला, डाका चोर पनि आउला। त त्यो जुन चरित्र बोकेर आउँछ त्यो चरित्रसँग जोडिने साहित्यको ज्ञान पनि त लेखकलाई हुनुपर्छ नि। त्यसो हुनाले एउटा लेखकलाई अत्यधिक दबाब के हुन्छ भने बढीभन्दा बढी उसले विस्तृत क्षेत्रको अध्ययन गर्नुपर्छ। त्यो भयो भनेदेखि नयाँ लेखकलाई अघि बढ्नलाई धेरै सजिलो हुन्छ, नत्र भने छिटैमा बाटो सकिन्छ क्या, केही कृतिहरू लेख्दा लेख्दै अड्किन्छन् र अनि त्यसपछि अर्को पेसातिर लाग्छन्, धेरै लामो यात्रामा जान गाह्रो छ।
हस्, साहित्यकार कृष्ण धरावासीज्यू, रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो, आफ्ना कविताहरू पनि सुनाउनुभयो, संवादमा सहभागी भइदिनु भयो। नेपाली साहित्यले यहाँका सिर्जनाहरू प्राप्त गरिरहन पाओस्, हामी यहाँप्रति आभार व्यक्त गर्छौँ।
धन्यवाद। म पनि एकदमै खुसी छु, किनभने यो रेडियो नेपालको एउटा एकदमै ऐतिहासिक कार्यक्रम हो। दाल यज्ञनिधिले यसलाई धेरै वर्षसम्म चलाउनु भयो। यही ठाउँमा मलाई दाल यज्ञनिधिले निकैपल्ट ल्याउनु पनि भएको हो। र अर्को चाहिँ के छ भने साहित्य संसारसँग मेरो गहिरो नाता के हो भने दाल यज्ञनिधिले मेरो एउटा निबन्ध नारीभित्र त्यस्तो के छ हजुर भन्ने निबन्ध यो डेस्कबाट लगातार उहाँले 8पल्ट यो कार्यक्रममा बजाउनु भयो, जसले गर्दा मलाई निबन्धमा प्रेरित बनाउन अझ अघि बढ्न धेरै प्रोत्साहन भएको छ।
हजुर।
र त्यसबेला त रेडियो नेपाल बाहेक देशमा अरू सञ्चार माध्यम थिएनन्, त्यही एउटा निबन्धले म देशव्यापी भएको थिएँ। त्यसको लागि पनि म यो कार्यक्रमप्रति एकदमै गुणग्राही छु पहिलेदेखि, र आज धेरै समयपछि फेरि यो कार्यक्रम सुरु भएको थाहा पाएर खुसी भएको छु। म यसको निरन्तर श्रोता हुनेछु। धन्यवाद।
रेडियो नेपालको प्रस्तुति कार्यक्रम साहित्य संसारको साहित्यिक संवाद अन्तर्गत अहिले साहित्यकार कृष्ण धरावासीसँग कुराकानी गर्दैथ्यौं। अब हास्य व्यङ्ग्यकार केशवराज पिँडालीको गुड बाई मित्र शीर्षकको व्यङ्ग्य निबन्ध प्रस्तुत गर्दैछौं। प्रस्तुति सहकर्मी रीता तिमिल्सिनाबाट।
म राणाकालमै यही कान्तिपुरी नगरी काठमाडौँमा जन्मी, हुर्की, बढी जवान भएको लठक हुँ। आफूलाई समर्थ भएको सम्झेपछि एक दिन बाबुसँग सोधे, बा, म अब समर्थ भएँ, पैसा कमाउन, नाम कमाउन र ठुलो मान्छे हुन अब के गर्न पर्छ? मेरो प्रश्न सुनेर मेरा बाबु एकछिन त बडा गम्भीर भए र अनि भने, बाबु सुन, अनैतिक कार्य कहिले नगर्नु, चाकडी, खुसामत र चाटुकारिता बिर्सेर पनि कसैको नगर्नु र अनि सदा स्वाभिमान र आत्माभिमानमा डटेर बस्नु। नाम कमाइन्छ, ठुलो होइन्छ, पैसा त के हो र, हातको मैल त हो नि। बाबुको यो अमूल्य अर्ती अहिले बुढ्यौलीमा आइपुग्दासम्म पनि हृदयमा गाँठो पारेर राखेको राखै छु र सिद्धान्तमा अडिग भएर बसेको बसै छु। सरकारी जागिर पनि खाएँ, भारतको एउटा राज्यकी महारानीको निजी सचिव भएर पनि बसेँ र प्रधानमन्त्रीकै सचिव भएर सिंहदरबारको एउटा कुर्सीमा पनि गएर बसेँ। तर सङ्ग्रह गर्ने चतुर्याइँतिर नलागी हिँड जोगी फटकार छाला, जहाँ जाला त्यहीँ खाला भन्ने नीति लिई इमान नडगमगाएबाट आफू त जहिले हेऱ्यो लिखुटेको लिखुटे नै रहँदै आएको छु। प्रयत्न मेरो सदा नाम कमाउने र ठुलो मान्छे हुने रहेर आयो। पैसापछि कहिल्यै दौडिन। त्यसैले पैसा मेरा लागि अहिलेसम्म हातको मैल हुन सकेकै छैन। पैसा हातले खेलाउन सके पो त्यसको कसले हत्केलामा मैल पर्छ। हातमा खेलाउने गरी पैसा आजसम्म मेरो घरमा भित्रिएकै छैन भने हातमा मैल कसरी पर्ने? मेरा बाबु बाजे बराजु पो बिर्तावाल थिए, तिनका लागि पैसा हातको मैल थियो। तर यहाँ आफू भने सिद्धान्त र स्वाभिमानमा अडेर रित्तावाल भइयो। अनि कसरी पैसा हातको मैल हुने? आफूलाई भने यहाँ एउटा कमिज सिउन समेत प्राणायाम गर्नुपर्छ र प्यान्ट हाल्न त झन शीर्षासन नै। सके अब तपाईहरू भन्नुहोला, ए लठकराम, यति विधि मागल गाउनु पर्दा पनि अझै किन सिद्धान्तवादी नै बसिरहन्छस् त? काम विशेषले जर्मनी पुगेको एकजना हिन्दुस्तानी भन्थ्यो रे, ज्यान जाएगा घोडा नहीं खाएगा। त्यस्तै मेरो पनि मूल मन्त्र भएको छ, ज्यान गए पनि अनैतिक कार्य नगर्ने। मेरो यस बुढ्यौलीमा आएर अहिले पनि यदि कसैले मसँग दुनियाँमा सबैभन्दा गाह्रो कुरा के हो भनेर सोध्यो भने म सहज भन्छु, पैसा कमाउनु। यदि यही प्रश्न तपाईहरूले सुन ओसार पसार गर्ने, लागु पदार्थको बन्द व्यापार गर्ने र घुस र कमिसनको पैसाले टन्न भुँडी भर्ने र पैसा आउँछ भने गधाको पनि खुट्टा पर्नेहरूसँग गर्नुहोस् त, उनीहरूले सही उत्तर दिए भने भन्नेछन्, सबैभन्दा गाह्रो कुरो हो कमाएको पैसा कसरी लुकाउने। सके अब तपाईहरू मलाई फेरि भन्नुहुनेछ, ए लठुराम, पैसा आउने यस्ता यस्ता गुह्य कुराहरू थाहा हुँदाहुँदै पनि किन त मुलाले केहीमा पनि हात नहालेको त? हेत्तेरी, यति भाँती कुरा गर्यो, तल्ला घरकी बुढी जिउँदै भने झैँ सुन ओसार पसार गर्ने कार्य गरेको भए, लागु पदार्थको व्यापारमा अघि सरेको भए, घुस र कमिसनले पटापट भुँडी भरेको भए र चाटुकारिता गर्दै गधाहरूका सामु पनि लम्पसार परेको भए मेरा लागि सबैभन्दा गाह्रो कुरा पैसा कमाउनु हो भनिरहन्थे र म। हुँदा हुँदा अब त म देशमा व्याप्त कमिसन तन्त्र, घुसखोरी, व्यभिचार तथा विकृतिहरू हेर्नै नसक्ने भएको छु। तिनमाथि बराबर कसेर व्यङ्ग्य बाण हान्न थालेको छु। त्यसबाट मर्माहत भएका तस्कर, कमिसनबाज र घुसखोरहरूका दृष्टिमा म गुरु घण्टाल भएको छु र आँखाको कसिङ्गर बनेको छु। तर यसको परवाह म गर्दिन, किनभने 50 वर्षदेखि निरन्तरको व्यङ्ग्य र रचनाबाट लाखौं लाख पाठकहरूको हृदयमा मैले स्थान पाइसकेको छु। मेरो एकजना साथी छ बाल्यकालदेखिको। पहिले त ऊ पनि मेरै सिद्धान्तमा दीक्षित थियो, तर दुःख पाएपछि ऊ अड्न सकेन। अब अहिले ऊ नम्बरी खुसामदी, नम्बरी चाटुकार र नम्बरी चाकडीबाज भएको छ। ऊ कहिले भातगाउँको जुजुधौ बोकेर यस कहाँ पुगेको हुन्छ त कहिले सुनकोसीको माछा बोकेर उस कहाँ पुगेको हुन्छ, अनि कहिले आँपको टोकरी बोकेर कहिले कसकहाँ त कहिले लाम्काने खसी डोराएर अन्तै पुगेको हुन्छ। पञ्चायती व्यवस्थाले जन्माएर हुर्काएर बढाएको यिनै सब विकृतिको काला बाजीबाट सर्केर ऊ अब अहिले ठुलै सरकारी पद सम्हाल्न पुगेको छ। त्यस दिन सरकारी गाडीमा गुड्दै आएर ऊ मेरो राम झुपडीमा अवतरण हुन आइपुग्यो र भन्न थाल्यो, ए सिल्लट, कति दुःख पाइरहन्छस्, फलाना फलाना फलानाको चाकरी गर्ने गर न, चाटुकारिता गर्ने गर, मौकामा गदालाई पनि बा भनेमा केही फरक पर्दैन, बाँदरलाई अदुवाको स्वाद के थाहा, सिद्धान्त बेचेर खाने मान्छेलाई नैतिकताको मूल्यको के ज्ञान। अनि प्रकटमा मैले भने, हेर भाइ, म पनि तेरै शास्त्रमा दीक्षित भएको भए अहिलेसम्ममा ठूलो पद मात्र होइन, मेरो घरमा मदन पुरस्कार, प्रज्ञा पुरस्कार, गाडी, खेतका टाढी, सुनका झारी सारा कुरा भित्रिसकेका हुन्थे। तर मेरो शास्त्रले मलाई यसो गर्न दिएन। पैसा नभए पनि पैसा भन्दा ठूलो मान प्रतिष्ठा चाहिँ मैले प्राप्त गरेको छु। मैले खोजेकै यति हो, बुझिस? मेरा यी टर्रा कुराहरू सुनेर ऊ भनभनाउँदै उठ्यो र फनफनाउँदै हिँड्यो। म ढोकासम्म पुर्याउन गएँ र भने, मित्र, गुड बाई।
अहिले हामी हास्य व्यङ्ग्यकार केशवराज पिँडालीको गुड बाई मित्र शीर्षकको व्यङ्ग्य निबन्ध प्रस्तुत गर्दैथ्यौं। अब एउटा कविता कवि हेम प्रभासको।
पत्रको सारांश। तिमी गएदेखि नदीले काटेर छोडेको आधा पहाड जस्तो भएँ। एक्लै हेरिरहेछु पसिना पर्खिरहेको पखेरो, धुन पर्खिरहेको बाँसुरी, पाइला पर्खिरहेको गोरेटो र निम्तो पर्खिरहेको मेरो उमेर। मेरै आँखाको बाटो भएर ओहोर दोहोर गरिरहेछन् दृश्यहरू विगतका। तिमीले रोपी छोडेको पलास, खेली गएको रोटेपिङ, तरी गएको खोलो र छोडी गएका यादहरू। तिमी गएदेखि आफ्नै मनको बगैँचाबाट बतासले लुछी लगेको आधा थुँगो जस्तो भएँ। कुनै दिन तिम्रै अनुहारको किताबमा पढेको थिएँ माया र भनेको थिएँ तिमी घाम झैँ उदाएपछि मेरा दुःखका जुन ताराहरू अस्ताए, ती दिनहरू कहाँ गए? प्रत्येक बिहान मन्दिर पुगेर फर्कने रित्तो थाली, मध्याह्नमा यात्री पर्खिरहेको उदास मूल बाटो र साँझमा एक्लै छोडिएको बुढो चौतारो। सबैलाई बताई हिँडेको छु तिम्रो आवाजको एक टुक्रा सङ्गीत। तिमी गएदेखि समयले हृदय खोसी लगेको आधा मान्छे जस्तो भएँ। यो थियो सुदूर इलाकाबाट बडो प्रेमका साथ आँसुको मसीले लेखी पठाएको मेरी आमाको अन्तिम पत्र।
पत्रको सारांश शीर्षकको आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि हेम प्रभास। यो कवितासँगै साहित्य संसार कार्यक्रमको आजको बसाइबाट बिदा माग्ने बेला भइसकेको छ।
भोलि शुक्रबार बेलुकी 9:20 बजे साहित्य संसार कार्यक्रम पुनः प्रसारण हुन्छ। कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौं। आफ्नो सुझाव र प्रतिक्रिया sahityasansar.radionepal@gmail.com मा प्रेषित गर्नुहुन अनुरोध गर्दै आजको साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावल, सहकर्मीहरू ताराप्रसाद ओस्ती र रीता तिमल्सिना अनि प्राविधिक मित्र राधिका ओझा र म चन्दा बिष्ट बिदा हुन्छौं। नमस्ते।